सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नमा प्रधानमन्त्री बालेन शाहले जवाफ नदिने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 28 गते संघीय संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि आज निर्णायक छलफल हुँदैछ। तर सबैको नजर नीति तथा कार्यक्रममा भन्दा बढी प्रधानमन्त्री बालेन शाहको मौनतामा अड्किएको छ। संसद सचिवालयले पहिले नै सार्वजनिक गरेको कार्यसूचीमा प्रधानमन्त्री बालेन शाहले सांसदहरूका प्रश्नको जवाफ दिने उल्लेख थियो। तर अन्तिम समयमा आएर प्रधानमन्त्री शाह आज रोस्टममा नउभिने निर्णय भएको छ। उनको तर्फबाट अब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदहरूका कडा प्रश्नको सामना गर्नेछन्। नेपालको संसदीय इतिहासलाई पल्टाएर हेर्ने हो भने प्रधानमन्त्रीले आफ्नो सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ नदिएको सम्भवतः यो पहिलो पटक हो। प्रधानमन्त्री नियुक्त भएदेखि नै बालेन शाहले संसदलाई सम्बोधन गरेका छैनन्। एकातिर उनका समर्थकहरू यसलाई काम धेरै कुरा कम गर्ने शैलीका रूपमा व्याख्या गरिरहेका छन् भने अर्कोतर्फ विपक्षी र राजनैतिक विश्लेषकहरूले यसलाई संसदीय मर्यादा र जवाफदेहिताप्रतिको उदासीनता भन्दै प्रश्न उठाइरहेका छन्। अहिले प्रतिनिधि सभाको बैठक बस्दैछ। हिजो मात्रै विभिन्न दलका शीर्ष नेताहरूले नीति तथा कार्यक्रममाथि आफ्ना धारणा राखिसकेका छन्। आज ती धारणा र संशोधनका प्रस्तावहरूमाथि अर्थमन्त्री वाग्लेले प्राविधिक र राजनैतिक जवाफ दिनेछन्। त्यस लगतै आजै यो नीति तथा कार्यक्रम पारित गर्ने सरकारको तयारी छ। के बालेनको यो मौनता रणनीतिक हो? के उनले आफ्नो ठाउँमा विज्ञता भएका अर्थमन्त्रीलाई अगाडि सारेर नयाँ सरकार बनाउन खोजेका हुन्? वा जनप्रतिनिधिहरूको सर्वोच्च थलो संसदमा प्रधानमन्त्री नबोल्नु लोकतान्त्रिक अभ्यासको कमजोरी हो? यति बेला सामाजिक सञ्जालदेखि चिया पसलसम्म यही एउटा प्रश्न गुन्जिरहेको छ।